ल, हजुरहरूलाई चाहिँ दोस्रो पार्टमा चाहिँ स्वागत छ है। अब कुनै पनि ढिला नगरिकन क्वेसन नम्बर 65मा लागौँ। क्वेसन नम्बर 65ले के भनेको छ त भन्दाखेरि तपाईँहरूको लागि चाहिँ तिनवटा क्यापासिटर दिएको छ, जसको इच क्यापासिटेन्स चाहिँ 3 म्यु एफ दिएको छ, कनेक्टेड इन सिरिज। त्यसो भने नेट क्यापासिटेन्स कति हो भनेर फाइन्ड आउट गर भनेको छ। ल, let's see, 65को चाहिँ कसरी गर्ने भनेर है। तपाईँहरूको चाहिँ फर्मुला भनेको सी टोटल भयो, फर्मुला लेख्दैछ, जुन चाहिँ तपाईँको चाहिँ तिनवटा भनेको छ, सी वान जुन चाहिँ सिरिजमा पनि भनेको छ। यो त सिरिजको फर्मुला होइन त, यो चाहिँ सिरिजको फर्मुला भयो। र क्वेसनले भनेअनुसार चाहिँ के छ त भन्दाखेरि सबैको इच क्यापासिटेन्स चाहिँ तिनवटा हो, थ्री हो भनेर चाहिँ भनेको छ, भयो। ल, त्यसो हो भने तपाईँहरूको चाहिँ 3 बाई 3 नै भयो, that means कि तपाईँहरूको वान भयो, जुन चाहिँ वान डिभाइड बाई सी टोटलको भ्यालु चाहिँ वान म्यु एफ भयो, जुन चाहिँ कुन चाहिँले दिएको छ, वान म्यु एफ भनेको वानले ए को दिएको छ कि छैन? ल भन्नुहोस् त, तपाईँहरूको चाहिँ 65को ए भयो। ल, यो मेरो वेबसाइट रहेको छ। यो वेबसाइटमा त ल डाइरेक्ट तलतिर जानु होला है। हजुरहरू चाहिँ बिएससी सिएसआइटीमा क्लिक गर्नु होला। त्यसपछि यहाँ चाहिँ इनरोल now भन्ने अप्सन हुन्छ, त्यो चाहिँ गर्नु होला। पहिला चाहिँ लगइनहरू चाहिँ सब गर्नु होला, नत्र त खुल्दैन। लगइन गरेर रजिस्ट्रेसन गरेर अनि बल्ल हुन्छ। त्यसपछि करिकुलममा जाऊँ। करिकुलममा जानुभयो भने 69को सबै छ, पिडिएफहरू पनि राखिदिएको छु। यहाँनिर हेर्नुहुन्छ भने पिडिएफ छ है, यो वाला पिडिएफ हो। पिडिएफहरू राखिदिएको छु, 69को पिडिएफ छ। सँगसँगै तपाईँहरू अरू सब्जेक्ट के अरे अरू इयरको पनि राखिदिएको छु। यो 69को भयो। अहिले हामी 71को कुराकानी गर्दैछौँ। यहाँ चाहिँ 71को पिडिएफहरू राखिदिएको छु। यो 71को पिडिएफहरू छ। यदि तपाईँहरू यहाँनिर पनि हेर्न सक्नुहुन्छ, यसमा चाहिँ सबै अर्गनाइज वेमा राखिदिएको छु, सबै मिलाएर राखिदिएको छु भन्न खोजेको हो। 69को तपाईँहरूको पिडिएफहरू पनि छ, अनि त्यसपछि भिडियोहरू पनि छ, म्याथको, फिजिक्सको, केमिस्ट्रीको, 70को पनि सेम एज it इजमा छ, अरू अरू इयरको पनि छ। यहाँ चाहिँ तपाईँहरूको चाहिँ 81को पनि राखिदिएको छु, सबै छ। 81को फिजिक्सको, केमिस्ट्रीको, म्याथको, कम्प्युटरको छ, 80को पनि छ, सबैको छ, पिडिएफहरू छ। यसो चाहिँ हेर्नु होला। र सँगसँगै तपाईँहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि इन्ट्रान्स इक्जाममा गएर तपाईँहरूको यहाँ चाहिँ सिएसआइटीमा क्लिक गर्नुभयो भने तपाईँहरूको स्कलरसिप अथवा समावेशी कोटाको बारेमा पनि जान्न सक्नुहुन्छ। यहाँ चाहिँ पढ्नु होला, समावेशी कोटाको भनेको के हो। यतातिर डकुमेन्टहरू पनि छ, त्यो डकुमेन्टहरू चाहिँ बनाएर चाहिँ अहिलेदेखि नै रेडी गर्नु होला। सो that अथवा तपाईँहरू केही बुझ्नु भएको छैन भने यो भिडियो हेर्दा पनि भयो, लिङ्क पनि राखिदिएको छु, चेक it out गर्नु होला। एडमिसनको बेला चाहिँ तपाईँको समावेशी कोटा भनेको के हो, कसो हो, तपाईँहरू चाहिँ बुझ्न सक्नुहुन्छ। अहिले नै तपाईँहरू चाहिँ बुझेर बस्दा भयो है। पास्ट इयर क्वेसनमा जानुभयो भने यहाँ चाहिँ 69देखि सबै छ है, 81सम्म छ। तपाईँहरूको क्वेसन कलेक्सन भिडियोहरू सबै छ यहाँ। यसमा पनि तपाईँहरू चाहिँ हेर्न सक्नुहुन्छ है त। तपाईँहरू चाहिँ पिडिएफहरू सबै राखिदिएको छु, यसो चाहिँ चेक it out गर्नु होला यो पनि है। ल, अब सबै एक्सप्लेनेसन गर्ने काम चाहिँ हजुरहरूको। यहाँ चाहिँ तपाईँहरू लाइभ इक्जाम पनि दिन सक्नुहुन्छ, लाइभ मक टेस्ट पनि भन्ने छ। यसमा क्लिक गर्नुभयो भने तपाईँहरूको चाहिँ सबै लाइभ मक टेस्टहरू पनि दिन सक्नुहुन्छ। अब सबै जे जति छ सबै एक्सप्लोरेसन हजुरहरूको काम छ, एक्सप्लोरेसन गर्नु होला है। Kirchhoff's voltage law is based on the principle of conservation of, Kirchhoff law चाहिँ कुनसँग चाहिँ बेस के अरे, कुनसँग बेस भएको छ त? Principle of the conservation of ए बाबा इनर्जी नि, यो भोल्टेजवाला होइन त। किर्चफ भोल्टेज भनेपछि तपाईँहरू कहाँ चार्जमा लगाएको हौ? किर्चफ ल भनेपछि डाइरेक्ट एनर्जी हो नि त, चार्ज होइन कि इनर्जीसँग है। ल, त्यसो भने a charge particle enter in a strong magnetic field, त्यसो भने काइनेटिक एनर्जी कति हुन्छ अरे? एउटा चार्ज पार्टिकल चाहिँ strongly enter in the magnetic field, त्यसो भने त्यसको काइनेटिक एनर्जी के हुन्छ भनेर चाहिँ सोधेको छ। काइनेटिक एनर्जी केही पनि हुँदैन हजुर, जे छ त्यस्तै हुन्छ, I mean कि रिमेन कन्सटेन्ट हुन्छ भन्न खोजेको, अरू केही पनि होइन। त्यसो भने self inductance of the straight wire चाहिँ के हो भनेको, self inductance of straight wire is zero। Self induction चाहिँ स्ट्रेट वायरको सेल्फ इन्डक्सन चाहिँ इन्डक्टेन्स चाहिँ जिरो हो भनेको है। Photoelectric is based on the law of conservation of, photoelectric चाहिँ कुनसँग बेस हुन्छ, केमा बेस छ भनेर चाहिँ क्वेसनले सोधेको छ। 69को हेर्नु छ भने ल अफ कन्जर्भेसन अफ इनर्जीमा चाहिँ बेस भएको छ। ल, when a radioactive element emit a beta particle, the mass of the The mass number of the atom चाहिँ के हुन्छ र? रेडियो एक्टिभ इलिमेन्ट चाहिँ के अरे बिटा पार्टिकल चाहिँ इमिट गर्यो भने त्यसको मास चाहिँ, एटमको मास चाहिँ के हुन्छ भनेर चाहिँ क्वेसनले सोधेको छ। तपाईँहरूको चाहिँ रिमेन the same, तपाईँहरूको चाहिँ नम्बर अफ the एटमको चाहिँ मास भनौँ न रिमेन जस्ताको तस्तै हुन्छ। एउटा इन्क्रिज बाई 1 छ, एउटा decrease by 1, decrease by 4, कि त तपाईँहरूको रिमेन सेम। राइट एन्सर भनेको रिमेन सेम हुन्छ भन्न खोजेको, अरू केही पनि होइन है। ल, 70को भयो। अब रिमेनिङ क्वेसन चाहिँ यतातिर हेर, 71मा लाग्यो। 71मा लाग्नुहुन्छ भने क्वेसनमा हेर्नु त, अनि increasing the reverse bias, increase reverse bias increasing गऱ्यो भने to a large value of a PN junction diode, त्यसो भने करेन्ट चाहिँ के हो भनेको। रिभर्स बायसमा रिभर्स बायस चाहिँ इन्क्रिज गर्यो भने लार्ज भ्यालु जुन चाहिँ पिएन जङ्सन डायोडमा त्यसको करेन्ट चाहिँ के हुन्छ भनेर चाहिँ क्वेसनले सोधेको छ। सडनली इन्क्रिजेज हुन्छ। हामीले चाहिँ रिभर्स बायसलाई इन्क्रिजिङ गऱ्यो भने एउटा लार्ज भ्यालुमा, टु अ लार्ज भ्यालु जुन चाहिँ पिएन जङ्सनमा चाहिँ, पिएन जङ्सन डायोडमा त्यसको करेन्ट पनि चाहिँ सडनली इन्क्रिजेज हुन्छ भन्न खोजेको है। The equation of the sound wave चाहिँ दिएको छ यिनीहरू, त्यसो भने wave length of the sound कति हो भनेर क्वेसनले सोधेको छ। ए बाबा, ल रोकोस्, जुन चाहिँ कतिको छ 72को है, y equals to 0.0015 दिएको छ, साइन दियो 62.4 एक्स दियो, त्यसो हो भने 316 टी दियो है। त्यसो भने वेभ लेन्थ निकाल्न भनेको छ नि त। वेभ यसो कम्पेरिजन गर्नुहुन्छ भने कम्पेरिजन केसँग गर्ने त भन्दाखेरि ए साइन ब्राकेटमा चाहिँ केएक्स प्लस ओमेगा टीसँग त हो नि त। ए को भ्यालु चाहिँ कति 0.0015 भयो, के को भ्यालु कति 62.4 भयो र ओमेगाको भ्यालु कति 316 भयो। ठिक छ। त्यसो हो भने हामीले चाहिँ क्वेसनले के भनेको छ, वेभलेन्थ निकाल्न भनेको छ। वेभलेन्थ निकाल्नको लागि टु पाई बाई के होइन त, वेभलेन्थ निकाल्नको लागि टु पाई डिभाइड बाई के को भ्यालु चाहिँ 62.4, क्यालकुलेसन गर्दाखेरि 0.1 आउँछ, जो चाहिँ 0.1 युनिट चाहिँ अप्सन नम्बर बीले दिएको छ त। यसरी हामीले चाहिँ 72को गर्न सक्छौँ। ल त्यसो हो भने 73मा लागौँ त। क्वेसनले के भनेको छ, तपाईँहरूको चाहिँ a wave is reflected from a rigid support, the change of the phase on the reflection will be भनेको छ। यदि तपाईँहरूको चाहिँ when a wave is reflected from a rigid support, त्यसको फेज डिफरेन्स चाहिँ, phase difference of the wave changes चाहिँ पाइले चाहिँ फेज डिफरेन्स चाहिँ चेन्ज हुन्छ। यो फेज डिफरेन्स अकर चाहिँ केमा त the wave undergoes an inversion upon the रिफ्लेक्सनको बारेमा, जुन चाहिँ तपाईँहरूको चाहिँ सिम्पल भाषामा भन्नुपर्दा चाहिँ रिफ्लेक्स के अरे रिफ्लेक्टर फ्रम अ रिगिड बडीबाट चाहिँ वेभ चाहिँ रिफ्लेक्टेड एउटा रिगिड सपोर्टबाट रिफ्लेक्टेड छ भने त्यसको चाहिँ फेज रिफ्लेक्सन चाहिँ तपाईँहरूको पाई हुन्छ भनेको, जुन चाहिँ अप्सन नम्बर डीको हुन्छ भनेको है। ल त्यसो हो भने कार चाहिँ रेस्टमा छ, is playing horn, एउटा कार चाहिँ रोकिएको छ र हर्न बजाएको बजाइ गरेको छ। If it start moving towards you, र यदि तपाईँको त्यो कार चाहिँ हजुरतिर आयो भने त्यसको पिच चाहिँ the pitch heard would be के हुन्छ भनेको छ। अभियसली एउटा कार रोकिएको छ, यहाँ चाहिँ हर्न बजाएको बजाइ गरेको छ, अनि यहाँ चाहिँ मान्छे छ है, ल मान्छे छ भनौँ न, यो मान्छे छ, अनि यो कार चाहिँ हजुरतिर आयो भने के हुन्छ, यसको हर्न चाहिँ के हुन्छ, हायर हुँदैन त। जति हजुरतिर गयो त्यति नै तपाईँहरूको हर्न बजाएको हायर हुन्छ। हजुरको काननिर एक्कासी आएर ठुलो साउन्डमा चाहिँ म्युजिक बजाइदियो भने, म्युजिक नभनौँ न, यहाँ त म्युजिकको कुरा होइन, हर्नको कुरा हो। हजुरको काननिर हल्का ठुलो साउन्डमा चाहिँ हर्न बजाइदियो भने के हुन्छ, झन् रिस उठ्छ नि, ठुलो साउन्ड हुन्छ नि, हो त्यो भन्न खोजेको। खासमा चाहिँ यहाँ चाहिँ पिच चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि हायर हुन्छ भन्न खोजेको है। ल, which region of the electromagnetic spectrum does the Lyman series of the Hadron lies? Lyman series of hadron lies चाहिँ कहाँनिर गर्छ भन्न खोजेको, यो चाहिँ अल्ट्राभायोलेटमा चाहिँ लाइज गर्छ भन्न खोजेको है। ल हजुर, मैले चाहिँ सबै सकाइहालेँ त। 73को चाहिँ फिजिक्सको वाला चाहिँ 2073को भन्न खोजेको है। 2073को फिजिक्समा आएको क्वेसनहरू मैले सकाइसकेको छु। अब चाहिँ नेक्स्ट वान भनेको केमिस्ट्रीको कुराकानी गर्नेवाला छ 2073कै। अब त्यसो हो भने चाहिँ नेक्स्ट भिडियोका लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु। See you next one video नि त है साथीहरू।